हेलो दर्शक नमस्ते, गुड मर्निङ। हामी सबैजनालाई दर्शक नमस्ते भन्न चाहन्छु। आज म विशेष गरी त मैले भिडियो बनाउनुको कारण चाहिँ के हो भने म आज बाहिर जाँदैछु। आज सन्डेको दिन बाहिर मतलब मेरो पासपोर्ट रिन्यूको लागि मैले छोडेको थिएँ। सायद 40 दिनपछि आउनु होला भनेको थियो। मैले आज न्युजमा भन्दा पनि मैले गुगलमा सर्च गरेर हेर्दा पनि आज खै एमबिसीको वेबसाइट चाहिँ ओपन छैन, खै के भएको छ। तैपनि म जान रेडी हुँदैछु, जाँदैछु। बाटोमा कस्तो कस्तो के के हुन्छ, कस्तो छ, तपाईँहरूलाई सानो भ्लग म देखाउन चाहन्छु आज त्यो भिडियोमा। सधैँ एआरएस फिटनेस सधैँ म्युजिक मात्रै म्युजिक मात्रै हालेर आइरहेको छ अनि भन्नुभयो होला कतिपय साथीहरूले होइन। त्यसको लागि अब आज चाहिँ म आफ्नै फेसमा आफ्नै एउटा कन्टेन्ट आफ्नै ब्लग स्टाइलको एउटा भिडियो बनाउँछु। त्यो भिडियो पनि सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूको माया साथ सपोर्ट एकदमै पाएको छु। धेरैजनाले माया सपोर्ट साथ एकदमै दामी दिनुभएको छ, राम्रो दिनुभएको छ। यस्तै माया साथ सपोर्टले गर्दाखेरि मलाई पनि अलिकति हौसला बढेको छ कि ओहो युट्युबमा केही गर्न सकिँदो रहेछ, यति साथीभाइहरूले धेरै हुनुहुन्छ। कति त म नजाँदै पनि म उहाँहरूको भिडियोमा लाइक कमेन्ट नगर्दा पनि, उहाँहरूलाई साथ सपोर्ट नगर्दा पनि उहाँहरूले साथ दिनुभएको छ, आउनुभएको छ। उहाँहरूको लागि सरी भन्न चाहन्छु। म तपाईँहरूको भिडियोमा जान नसकेको कारण चाहिँ के हो भने अलिकति मेरो ड्युटी टाइम पनि अलिकति डिफ्रेन्ट भएको छ। ड्युटी टाइमले गर्दाखेरि म अलिकति तपाईँहरूसँग पहिलेको जस्तो देखिन पाएको छैन। त्यसको लागि सो सरी। म कुनै दिन समय मिलेसम्म म तपाईँहरूको भिडियो बिस्तारै प्ले पनि गर्नेछु, हेर्नेछु, साथ सपोर्ट पनि दिनेछु भन्न चाहन्छु। ल म चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ तपाईँको खासै केही गर्नु त पर्दैन मलाई, यत्तिकै हो। म अब यही कपडा लगाएँ बाहिर खासै अब चस्मा पनि लाम कि नलाम भएको छु। बाहिरतिर अलिकति चर्को घाम हुन्छ र लगाउँ कि जस्तो लागेको। अनि 10 बजीदेखि 3 बजीसम्म चाहिँ ओपन हुन्छ। अब 1 बज्न थाल्यो, म अब चाहिँ जानुपर्छ त्यहाँ गएर के छ। अब एमबिसीभित्रको त भिडियो बनाउनु मिल्दैन, बाहिर पनि तपाईँको बाहिरबाट त्यो बिल्डिङहरू यस्तो खिच्न मिल्दैन। मैले पहिला पनि कोसिस चाहिँ गरेको, मैले सोधेको, त्यहाँ एउटा पुलिस बस्छ नि त, कतारको पुलिस बस्छ, उसले एलाउड छैन, मिल्दैन भनेर भनेको थियो। तपाईँलाई जाँदाखेरिको रोड र आउँदाखेरिको रोडमा थोरै छोटो भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। कस्तो लाग्छ के लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अब एउटा चस्मा पनि कता अर्को, यो चस्मा पनि धेरै पुरानो भइसक्यो, धेरै चस्मा लगाइयो भन्दा पनि चस्मा लगाउँदा आफूलाई अर्कै अर्कै लाग्छ, म नै अर्कै देख्दो रहेछु है। तर के गर्नु, ठिकै छ। बाहिर घामको लागि चाहिँ एकदम ठिक छ चस्मा। धेरै वर्ष भयो चस्मा पनि मैले नेपालमै किनेको। नेपालमा पनि दाङमा घोराइमा लकडाउनको समयमा म घोराइदेखि आउँदाखेरि म यता नेपाल काठमाडौँ आउँदाखेरि चाहिँ लकडाउनको समयमै आएको हो। त्यो बेला चाहिँ मैले किनेको हो चस्मा, किनेको मैले भन्दा पनि मेरो बुढीले चाहिँ किनिदिएको चस्मा हो र अझै पनि छ, धेरै वर्ष भइसक्यो चस्मा। कहिले कसो लगाउँछु बाहिरतिर यताउता हिँड्दाखेरि त लगाउँछु म चस्मा होइन। यही हो, एउटा भिडियो पनि एक्सपोर्ट हुँदैछ, म्युजिकै हो। एआरएस म्युजिकको लागि मैले भिडियो बनाएर रेडी बनाएको थिएँ। त्यो भिडियो चाहिँ हिजो भर्खरै मैले आधा बनाएको थिएँ, अलिक त्यतै छोडेर गएको थिएँ। आज फाइनली गराएर म चाहिँ त्यो भिडियोलाई चाहिँ म फुल आज एक्सपोर्ट गर्दैछु। थोरै बाँकी छ, अब 85% गएको छ। र म अब जुत्ता लाउँछु। जुत्ता पनि मेरो पुरानो जुत्ता छ, कता छ कता छ जुत्ता खोज्नुपर्छ। जुत्ता लाउँछु तपाईँहरूलाई एकैछिनमा। तिम्रो पछि दुनियाँ धेरै जुत्ता हामी गरिबले लाउने जुत्ता यस्तै हो क्या होइन। धेरै धेरै गल्ती देखाउनु जुत्ता मोजा लगाएर म फेरि बाहिर हिँड्दाखेरि प्रायः न जुत्ता नलाएर चाहिँ हिँड्न सक्दिनँ। यो चाहिँ मेरो आदतै हो। म रुमदेखि बाहिर निस्क्यो भने रुमभित्रै हो भने, अब यो हाम्रो क्याम्पभित्रै रुमभित्रै हो भने त म खासै लाउँदिनँ, चप्पलले नै आउँछु। तर मेरो रुमदेखि बाहिर निस्किने बित्तिकै मलाई जुत्ता चाहिन्छ। म जुत्ता बिना हिँड्न सक्दिनँ। अब जुत्ता लगायो भने म जता पनि हिँड्न सक्छु, जति ठाउँमा पनि जान सक्छु, जुन ठाउँमा पनि जान सक्छु। विदाउट जुत्ता चाहिँ हिँड्न सक्दिनँ। मेरो आदत चाहिँ यो अलिकति खराब छ। प्रायः साथीहरूले भन्छ, ए यति जाँदा पनि के जुत्ता लगाएको, यहीँनिर त हो भन्नुहुन्छ। मैले यहीँनिर भए पनि जहाँ भए पनि अब जुत्ता लगाउँछु मैले। छन् बाहिर, अब बाहिरको लागि यताउता लागि जुत्ता अलग छ, यो जुत्ता चाहिँ अलग लाउँछु, यति हुन्छ। अनि ल जुत्ता पनि लगाइयो। जिम जान पनि अलिकति छोडेको छु आजभोलि, त्यो जिम जान छोडेको यो शरीर पनि अलिकति पेट लागे लागे जस्तो देखिरहेको छ है। अब चाहिँ म हिँड्नुपर्छ टक्क लाएर यस्तो छु। ल अब चाहिँ बाँकी तपाईँहरूलाई म बाटोमा के के हुन्छ कस्तो हुन्छ सो भिडियोहरू सबै खिचेर देखाउने कोसिस गर्नेछु। एमबिसीमा त खिच्न मिल्दैन तपाईँलाई भनिसकेँ। बाहिरतिर बाटोतिर आउँदा जाँदाको भिडियो बनाएर आजको भ्लग चाहिँ रमाइलै हुनेछ। एक्लै भए पनि म एक्लै भए पनि रमाउने मान्छे होइन, एक्लै भए पनि रमाउने मान्छे। अब प्रायः गर्न रुमबाट म बाहिर खासै जाँदैन थिएँ। आज चाहिँ एमबिसीमा त्यो पासपोर्टको लागि जान पर्ने भएर निस्केको हो। तपाईँहरूलाई पनि थोरै जानकारी दिएको छु। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अनि नयाँ साथी जोडिनु भएको छ भने मलाई सब्सक्राइब पनि गर्नुहोला, साथी पनि बन्नुहोला र भिडियोमा कमेन्ट पनि छोड्न नबिर्सिनु होला भन्न चाहन्छु। र यति भन्दै अहिले त पनि म छुट्टिन्छु, बाँकी भिडियोमा भेटौँ है त। Bye bye. ल गाइज, म चाहिँ हाम्रो रुमदेखि यो बाहिर निस्किसकेको छु। म जाँदैछु अब यहाँबाट तपाईँको अलि माथि गएर गाडी चढ्छु, ट्याक्सीमा चढ्छु। अनि ट्याक्सी चढेर चाहिँ म चाहिँ यता छु, जाँदैछु, बाटोमा छु होइन। रुमबाट बाहिर निस्केको, रुमदेखि बाहिर निक्लेको, रुमदेखि बाहिर जान बाहिरबाट यो हाम्रो क्याम्प ट्याक्कै बिचमा छ नि त, बिचमा घरै घर छन्। अब अरू अरू कम्पनीको छ, हाम्रो कम्पनीको छैन, तर हाम्रो कम्पनी पनि छ, तर बिचमा अरू अरू कम्पनी पनि धेरै छन्। कम्पनी धेरै भएर त्यो चाहिँ हामी चाहिँ यो सबैको बिचमा भएर यहाँबाट चाहिँ ट्याक्क अलि अगाडि गएपछि त्यहाँबाट एउटा ट्याक्सी चढ्नलाई, गाडी चढ्न त्यहाँबाट सबै पाउँछ। म अब यहाँबाट त्यहाँ गएर पहिला पैसा निकाल्छु ब्याङ्कबाट, अनि पैसा निकालेर अनि ट्याक्सी पकड्छु। ट्याक्सी पकेर ट्याक्क आधा घन्टा जति लाग्छ होला मलाई त्यहाँबाट एमबिसी पुग्नुलाई यहाँबाट। अनि एमबिसी पुगेर अनि त्यहाँबाट फेरि फर्किन्छु। कस्तो हुन्छ के हुन्छ पासपोर्ट दियो भने फर्किन्छु। ल मेरो पछाडिको ब्याकग्राउन्ड देख्नु भएको छ होला। मैले त यो गर्मीले घामले गर्दाखेरि खासै देखाएको छैन। यो चाहिँ चिसो नर्मल छ अहिले चाहिँ। ल म चाहिँ गाडीमा चढेँ, ट्याक्सीमा चढेँ यहाँबाट। अब यहाँबाट चढेर गाडीमा चाहिँ बसेको छु। कस्तो हुन्छ तपाईँहरूलाई बाटो। यहाँबाट।
पासपोर्ट पनि पाएँ, पासपोर्ट ल्याइसकेँ, रातो पासपोर्ट, रातो पासपोर्ट। अहिलेको पासपोर्ट यस्तो, पहिलेको पासपोर्ट यस्तो, पहिलेको चाहिँ अहिलेको चाहिँ यस्तो बनाएको छ। ल्याइसकेँ। अब पासपोर्ट लिएर पनि म एम्बेसीबाट बाहिर निक्लेर गाडीमा चढिसकेँ। अब एकछिन गाडीको ड्राइभरले मान्छे खोज्दैछ, नेपाली दाइ नै हुनुहुन्छ। के हो यो मान्छे यस्तो त्यही खडा हुनुहुन्छ बाहिर। यहाँ भिडियो बनाउनु त मिल्दैन त लिएको। अनि कस्तो लाग्छ बाटोमा? अघि एउटा आउँदाखेरि चाहिँ म्युजिक, धेरै म्युजिक बज्यो त्यो भिडियोमा। म्युजिक बजेपछि अब भिडियो त बनाएको छु, तर त्यसलाई चाहिँ अब कपिराइट आउँछ होला। त्यसलाई फेरि त्यो म्युजिक चाहिँ साइलेन्ट राखेर आफैले गर्नु पर्ला। कस्तो लाग्छ? गाडीमा बसेको छु यता ठुलाएर, खाली छ, कोही छैन मान्छे, म मात्रै एक्लै छु, म मात्रै एक्लै छु। सरर जाने हो, त्यसका बाद चाहिँ अनि गएर भिडियो एडिट गर्ने हो, साथीहरूलाई सपोर्ट गर्ने, धेरै काम छ मेरो अझै। बाँकी चाहिँ म जाँदा बाटो जाँदा भिडियो बनाउँछु ल। कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्यो भने राम्रो, नराम्रो जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट, लाइक, सेयर गरिदिनु होला। ल, राम्रो लाग्छ भने सेयर गरिदिनु होला, लाग्दैन भने लाइक कमेन्ट मात्रै गर्नु छोड्नु होला। यस्तो भयो, अलिकति यस्तो भयो हुन्थ्यो भिडियोमा चाहिँ भनेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद है। अब बाँकी चाहिँ म रुम जाँदाखेरिको बाटोमा बनाउँछु भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो चाहिँ म देखाउँदै गर्छु।
कपाल काटेको फेभरेट ठाउँमा आएर कपाल काट्छु। ल साथीहरू, म चाहिँ ठ्याक्कै एमबिसीबाट आएर बाहिर आएर ठ्याक्क मैले जहाँ मेरो आदत कस्तो छ भने जहाँ कपाल काट्छु पहिलोचोटि जहाँ मनपर्छ त्यही नै मेरो कन्टिन्यू कपाल काटेको हुन्छ होइन। म है एमबिसी गएको मान्छे, दोहा पुगेको मान्छे फेरि फर्केर आएर यहाँ कपाल काटेर अब चाहिँ म यसो थोरै मार्केटमा घुम्छु। मार्केटमा अलिअलि सामान लिनुपर्छ, मार्केटमा सामान लिनु छ, त्यो सामान लिएर अनि त्यसपछि म रुम जान्छु। अनि कपाल काटेको कस्तो देखिएको छ, राम्रो देखिएको कपाल मेरो काटाइ फेरि यही हो, कपाल काटाइ जहिले पनि। ल बाँकी चाहिँ पछि हेरौँ न। ल ल साथीहरू, म त सामान किनेर पनि अलिअलि सामान लिएँ, घरतिर पठाइदिनु पर्ने छ भन्छ। त्यो सामान किनेर अब चाहिँ म रुमतिर जाँदैछु। अनि धेरै टाढा छैन, हिँडेर जानुपर्छ। यहाँबाट चाहिँ म हिँडेर सरर लाएर जानुपर्छ होइन। हाम्रो उता रुमतिर घर छ। अब चाहिँ यहाँनिरबाट हामी चाहिँ इन हुनुपर्छ। यत्तिकै हो सबै। अब यो मेन हाम्रो यो के भन्छ सपिङ गर्ने मल, सपिङ मल भन्छ। यहाँ जान्छौँ हामी प्रायः गर्ने यो मलमा, ग्रान्ड मल भन्छ। अनि त्यसपछि यतातिर प्रायः गर्ने त माथिबाट देख्छ लाइनमा छ सबै मार्केट। त्यहाँ चाहिँ अलिकति हामी डिस्काउन्टमा पाउँछ त्यहाँ माथि। यो मार्केटमा भनेको कन्टिन्यू जस्तो सामान जति छ फिक्स प्राइस हुन्छ भने चाहिँ उतातिर बाहिरतिर चाहिँ कम हुन्छ, मतलब डिस्काउन्ट गर्न पाइयो, डिस्काउन्ट गरेर ल्याउन पाइन्छ। दुई तिनवटा सामान अलिअलि कता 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 किनेँ। अब चाहिँ रुमतिर जान्छु। अनि ल सबैजनालाई अब यहीँबाट नै सबैजनालाई अब चाहिँ म बाई बाई भन्न चाहन्छु। यो चाहिँ यहीँबाट। ल कस्तो लाग्छ भिडियोलाई सबैजनाले यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। ल यति भन्दै ल आजलाई भने छुट्टिन्छु। Okay, bye bye.